यो कति वर्ष त अगाडिदेखि गर्दै आउनु भएको छ आमा यो? हजुर 60 वर्ष अगाडिदेखि है। अनुमति दिइसक्नुभयो होइन। यो चाहिँ सूर्य चन्द्र रहेछ। वाउ, this is amazing है। देख्न सक्नुहुन्छ कति राम्रा राम्रा हस्तकला हेर्नु त बुद्धको। म्यानेजमेन्ट टिमसँग पनि पुरै सोधे क्या, मलाई बोल्न दिनु पर्यो है भनेको, अह नो रे क्या, चान्सै दिँदैन हामीलाई। त्यसका बाको अगाडि पूर्व राष्ट्रपति बोला बसेको रहेछ होइन, नत्र अर्को पनि क्वेसन सोध्थेँ क्या मैले आजको दिनमा होइन, राज दरबार हत्याकाण्ड त आजको दिनमा भएको नि त, त्यो खोइ पत्ता लगाएको, त्यो पनि सोध्थेँ क्या। बस यति उम्ल्याएको छ नि रगत, तिनीहरूलाई देख्ने बित्तिकै म क्वेसन सोध्छु चाहिँ भनेको पाएन क्या। अनि त्यसपछि रिस उठेर म त हिँडेको। आज यस्तो ठाउँमा पनि बसेर हुन्छ जहाँ चाहिँ होइन क्वेसन सोधिरहेछ, के गरिरहेछ, तिनीहरूले एन्सर फेरि मरेको काट्दै दिने होइन, मारि नै हाल्ला जस्तो गर्ने क्या, डरपोक।
को सपना भनौँ न, म नागरिक, म बनाउँछु नेपाल। त्यो बनाउनको लागि तपाईँलाई एउटा कुरा, I wish my country or the political leaders existing today did this one thing.
भग सकेर आउँदै थिएँ आउँदै थिएँ आउँदै थिएँ, त्यहाँनिर चाहिँ एउटा बब्बाल खालको प्रोग्राम भएको रहेछ क्या होइन। खत्रै लाग्यो त्यो प्रोग्राम, यसो सुने होइन, विचार एनालाइज गरेँ क्या, मलाई सब कुरा चित्त बुझ्यो, भिडियोको क्वालिटी पनि मन पर्यो होइन। तिनीहरूलाई बोल्न पनि दियो के, राजनीतिको बारेमा किन बोल्दैन, क्वेसन सोधेको थियो क्या राजनीतिको बारेमा होइन, तपाईँहरूलाई कस्तो असर परिरहेछ कि कति सहज भइरहेछ होइन। पटक्क मर्दा बोल्दैन मर्दा बोल्दैन, बाबा पूर्व राष्ट्रपति रहेछ नि त अगाडि, अनि के न बोल्थ्यो त, बोल्दै बोल्दैन भने त्यो नि हो। म भएको भए त यस्तो हान्थे, बोल्न पाउँछ भनेको होइन, बोल्न पनि मिल्दैन रहेछ क्या। मैले सोधेको हातमा यस्तो गरेको, अह नो रिप्लाई। त्यहाँनिरको त्यो उहरूलाई म्यानेजमेन्टको टिमलाई सोधेको, थाहै छैन हामीलाई अरे, बोल्ने कि अब यसले सक्छ हल्लाउँछ भनेर त जानेर त होला, बोल्नै दिएन क्या। नत्र राष्ट्रपतिलाई म सिधै क्वेसन सोध्थेँ कि कति टाइम लाग्यो होला, यो त धेरै लाग्यो होला है दिदी। वाउ, this is amazing है। केपी शर्मा ओलीज्यू, इन्डियाले होइन बुद्धलाई मेरो देशमा जन्मेको होइन, सगरमाथा मेरो देशमा हो भनेर चाइनाले भनिदिइसक्यो होइन। अनि यो देशको युवा दक्ष जनशक्ति चाहिँ होइन रोजगारको लागि भनेर चाहिँ अरू देशको गुलामी हुन बाध्य छन्। त्योभन्दा मजाको अरू के हुनसक्छ? कुनै पनि देशले हाम्रोमा राज गर्न सकेको थिएन क्या। हामी इन्डिपेन्डेन्ट डे त्यसैले पनि मनाउँदैनौँ कि हामी कसैको अधीनमा थिएनौँ। त्यो देशको आज दक्ष जनशक्ति, रोजगार श्रम शक्ति चाहिँ अरूको देशमा गएर गुलामी हुन बाध्य छ, बेचिन बाध्य छ, पशु सरी विवश छ क्या। त्योभन्दा ठुलो मजा के हुनसक्छ? सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, अझै पनि तपाईँहरू कुर्सीको लालचमा तँ जाकी म जाकी राजा आइज भन्ने टाइपको योमा विवादित हुँदै हुनुहुन्छ क्या। तपाईँहरू त के भन्नु हौ, शक्तिको लागि के हो यो? शक्तिको लागि हामी आज फेरि जनताको छोरा चाहिँ फेरि जनताको छोराको छाला उधारेर ढोल बजाउने विचार छ। त्यो जमाना गए, केही भन्दिनँ, बस भगवान्सँग यही कुरा माग्छु कि यो देशमा हामीले जनताले आज होइन, जनताका छोराले मागे जस्तो चाहे जस्तो होइन एउटा हुन्छ नि विकासको काम चाहिँ अगाडि बढोस् भन्छु क्या। हामीले चाहेको जस्तो समृद्धि यो देशमा छिट्टै आओस्, यही चाहन्छु म। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? Daily vlog day 15 daily vlog आज होइन, गाह्रो छ, हिजो गर्छु भनेको भएन, आज लाउनु पर्ने भ्लग टक्क होइन, हल्का प्रब्लम त होइन, हल्का अलिकति सन्चो थिएन भनौँ न, तर यो इच्छा शक्तिले पनि होइन, बिरामी छु तर पनि त्यो गर्छु भनेपछि गर्नै पर्छ भन्ने टाइपको एउटा भाइब्स दिन्छ क्या। जेठ 19 यानि कि राजा वीरेन्द्र शाहको होइन हत्या वंशम नाश भएको आज ठ्याक्कै 23 वर्ष पुरा भएर 24 वर्ष लाग्यो क्या। खै अहिलेसम्म हाम्रो वीरेन्द्र सरकारले होइन न्याय पाउनु भएको छैन, यो के कारणले पनि हो होइन। अब कतिवटा मन्त्री फेरिए, कतिवटा राजा पनि थिए, तपाईँ उहाँकै भाइ हुनुहुन्थ्यो, त्यो हुँदा पनि उहाँ हुँदा पनि गर्नु भएन। यो कुराले चाहिँ अलिकति पनि मन छुन्छ होइन। त्यो भयो कि काण्डहरू पनि भयो, त्यसपछि मदन भण्डारीको त्यस्तै भयो, त्यसपछि के के होइन। अहिले छ मान्छेहरू त्यही पार्टीका छन्, त्यही सिद्धान्तका विचारका छन्, तर खै अहिलेसम्म केही पार लाउन आँटेको छैन। अहिलेसम्म हतियार हजुर ए नाम के हो?
हामी पनि जोइन हुँदा हुन्छ, हामी पनि जोइन हुँदा हुन्छ। युनिक सुवाल।
युनिक। ल ह्याप्पी न्यु इयर। कतिमा पढ्छौ? छमा। ल राम्रो पढ्नु। ल कुन स्कुल हो?
आज
आइसक्यो। ल साथीलाई बुवा आमालाई एकदमै सम्झेको छ भनिदिनु ल, ढाकाटोपी बहिनीले। ल बाई। तपाईँलाई रोकिदिन्छु, तपाईँलाई रोकिदिन्छु। ल हस् धन्यवाद। मासतिर त्यहाँबाट निस्किन्छ होइन, त्यहाँबाट यता निस्किन्छ होइन। ल नाम के हो?
प्रयास।
प्रयास। ल ल ल है त। भक्तपुरको यो चाहिँ बब्ली चिज हो है, यो चाहिँ देख्न सक्नुहुन्छ होइन। कति कति भएको छ त्यो पनि थाहा छैन। अब चाहिँ यस्तै यस्तै होइन ठाउँबाट हो क्या होइन, हाम्रो साम्बा प्रीति बहिनीहरू हुनुभयो नि, त्यस्तो प्लेयरहरू निस्किने भनेको चाहिँ यस्तै ग्राउन्डबाट। ल सबैजना राम्रोसँग खेल्नु है, त्यही हो, अगाडि बढ्नुपर्छ कन्टिन्यू होइन। जे भए पनि जस्तो सिचुएसनमा पनि तिमीले आफूलाई आफूलाई क्यारी गरेर चाहिँ अगाडि बढाउनु, तिमीलाई बिल्ड गर्नु चाहिँ नितान्त आवश्यक छ है यङ जेनेरेसनहरू, त्यही भन्न चाहन्छु। यो देशमा विकास भन्ने कुरा खै के भन्ने, विकास हुन्छ, पर्सनल विकास हुन्छ कि भयो भने पनि यति यतिकै विकास, विकास भनेको यति यति हुन्छ। अब के भन्ने, एउटा ठाउँमा गरेपछि राम्रोसँग विकास गर्नु पर्यो क्या, गरिसकेपछि त्यो चिजले पछि होइन फेरि त्यो ठाउँमा चाहिँ लगानी लाउन नपरोस्, त्यो ठाउँमा फेरि बजेट पार्न नपरोस्, योजना पार्न नपरोस्, त्यो टाइपको विकास होस् क्या भन्छु म चाहिँ होइन। के भइरहेको त यहाँ, के गरेर आउनुभएको? ल ढल हो, ए ल ल राम्रोसँग गर्नु होला है त। हस् यहाँ चाहिँ ढलको काम भइरहेको रहेछ। अब चाहिँ निस्किने हो मजाले। अब हुन्छ नि सबै कुरा राम्रो गर्नुपर्छ भनेको कारणै त्यही हो क्या। अब थोरै विकास पनि बजेट पनि थोरै यति यति होइन, अनि त्यसमाथि सबै भएको 70%देखि 80%सम्म चाहिँ नेता, भ्रष्ट नेताको हातमा होइन, त्यसपछि ठेकदार, ठेकदार पछि अनि त्यसपछि के भन्ने यता त्यता गर्ने त्यो उहरूको, अनि त्यसपछि बजेट कति हुन्छ, योजना कति हुन्छ, अनि काम कति हुन्छ। के हुन त यो देशमा म त कुरा के भन्नु पनि हौ, के चाहिँ भन्नु के यिनीहरूलाई, के भन्नु, केही भन्नै सकिएन। अब कसैलाई भन्यो भने होइन यसले गर्दा यस्तो भन्ने भन्ने टाइपको होला होइन, तर हामी चाहिँ होइन, मैले पछिल्लो योभन्दा पछिल्लो भ्लगमा भनेको थिएँ होइन, अघिल्लो भ्लग भनौँ न, अघिल्लो भ्लगमा भनेको थिएँ होइन, अनि पछिल्लो भ्लगमा पनि अब आउने पछिल्लो भ्लगहरूमा पनि भन्ने छु कि होइन, यो देश हाम्रो देश होइन, हिजो के थियो आज कस्तो छ र भोलि कस्तो चाहिँ हुने त? के गर्न खोजिरहेको हो तिमीहरूले, आखिरमा के गर्न खोजिरहेको हो? सत्ताको किन त्यो शक्ति छ नि एउटा हुनुपर्ने शक्ति, जसले केही कुराहरू गर्नुपर्ने आफ्नो कर्तव्य सिद्धान्तमा रहेर किन काम गर्न सकिरहेको छैनौ? यो कुराले गर्दाखेरि हामी जतिको युवालाई कति असर परेको छ, यो कुरा कहिले मनन गरेको छौ? आफ्नो देशमा केही गर्न खोज्दाखेरि आफ्नो देशमा केही पनि गर्नलाई ठाउँहरू छैन, अनि परदेशिनु पर्यो होइन। परदेशमा पनि अब त्यस्तो सबै हामी जस्तो देशको मान्छेलाई चाहिँ होइन सबैले कहाँ चाहिँ राम्रो गन्छ, गन्दैन क्या कि भिजिट भिसा प्रकरण जस्तै काण्ड हुन्छ होइन। त्यो यो भिजिट भिसा प्रकरण भनेको चाहिँ होइन के हो त खास, के को कारणले भएको, तिमीहरूको कारणले भएको होइन। यो राजनीति के राजनीति पनि गर्छौ तिमीहरू त, छ्या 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 छ्या, न राजनीति थाहा छ न कुटनीति थाहा छ। एटलिस्ट हामी जतिको मान्छेलाई त यदि तिमीहरू ट्यालेन्ट छैनौ, त्योमा सक्षम छैनौ भने हामी जतिको सल्लाहकार त राख्नु, के गर्दा ठिक हुन्छ, के गर्दा देश अलिकति बनाउनु। तर तिमीहरूलाई देशै बनाउनु छैन पहिलो कुरा होइन, छ त अलिकति पनि छैन। उफ, यो कुराहरूले गर्दाखेरि हामी जतिको युवा शक्तिको चाहिँ होइन एउटा हिम्मत आश छ नि, दिन प्रतिदिन मर्दै गएको छ क्या, मर्दै गएको छ। तिमीहरूप्रति भरोसा पनि मर्दैछ होइन। यही तरिका हो भने होइन टेरिस्ट यहाँका युथहरू होइन टेरिस्ट हुन बाध्य पनि हुन सक्छन् है, टेरिस्ट भएर सेक्न पनि सक्छन्। विचार गर्नुपर्ने हुन्छ, समय हुँदै विचार गर्नुपर्ने हुन्छ। यो चाहिँ पूर्वाधारमा पनि गर्छ, त्यसपछि विकासको क्रममा पनि त्यतिकै गर्छ होइन, युवा शक्तिलाई पनि यहीँ रोजगार दिन्छ भन्ने त काहीँ पनि त्यो करप्ट सिस्टममा त लेखेको छैन होला। हो, यो सिस्टम चाहिँ हटाउनु पर्यो नि त। आखिर किन कहिलेसम्म यसरी चल्ने हो? यो देश बस्न लायकको हामी जतिको युवा, हामी जतिको शिक्षित मान्छे वर्ग चाहिँ होइन बस्नको लागि योग्य चाहिँ कहिले हुने हो? यो मेरो देश कहिले बनाउने प्रधानमन्त्रीज्यू? तपाईँलाई म गाली दिएर त के गाली दिनु होला तपाईँलाई होइन, गालीको पनि बेइज्जत पराकाष्ठ हुनसक्छ, गालीको पनि, गालीलाई पनि तपाईँलाई चाहिँ गाली चाहिँ दियो भने गालीको बेइज्जत हुनसक्छ, गाली अन्यायमा पर्न सक्छ होइन। देख्न सक्नुहुन्छ यो सायद दरबारै थियो होला, केही न केही त एकदमै यसको उ थियो होइन, योगदान थियो। यो चाहिँ पान्दले हो, 5वटा तला छ अरे। तर यहाँ चाहिँ मन्दिर भन्दा पनि एउटा यो साइडको एउटा अति सुन्दरम अति उत्तम भन्छ नि, हो त्यस्तै फिल भयो, एकदमै राम्रो क्या भक्तपुर होइन। कला संस्कृतिले यति भरपुर ठाउँ हो कि मेरो भक्तपुर। ओम नमः नमः। होइन, हाम्रो राजाहरूसँग, पहिलेको राजाहरूसँग के चाहिँ थिएन हौ, सब कुराले क्या भरिपूर्ण थिएछन् क्या उहाँहरू होइन। आर्किटेक्चरको मामलामा पनि त्यत्तिकै होइन, अब भौतिक उसले पनि त्यत्तिकै राम्रो हो नि त। अब के भन्ने, सबै त्यो धार्मिक स्थलहरू पनि त्यस्तै निर्माण गरिदिने होइन, सब कुराको क्या सक्षम भनौँ न एज अ सबै कुराले चाहिँ। तर हामी चाहिँ अहिले यो गणतन्त्र लिएपछि होइन, गणतन्त्र होइन राजतन्त्र हुँदा पनि सकेकै थिए भनौँ न, एक टाइम त्यस्तो थियो होइन। राणाकालमा पनि अलिअलि भएकै हो होइन, सबैलाई थाहा छ। तर राणाकालमा भन्दा पनि यिनीहरूले चाहिँ अति गरिसके, हद गरिसके। पिएम केपी शर्मा ओलीज्यू, पिएम केपी शर्मा ओलीज्यू, तपाईँ प्रधानमन्त्री भएको के काम हो होइन? त्यही उको लागि जानुभएको हो तपाईँ, बलात्कारी भ्रष्टाचारी होइन, दलाल, त्यो उहरूलाई सामन्तवादलाई चाहिँ राम्रो प्रोटेक्सन दिनलाई प्रधानमन्त्री भएको हो। हामी जनताको एउटा भरोसा विश्वासलाई तोडेर अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अरू पनि छन् मान्छेहरू होइन, अरू पनि छन् यस्ता नेताहरू, तर म अहिले जोड्दिनँ, उहाँहरूकै जिल्लामा गएपछि मात्र जोडौँला। ए यो मन्दिर हो दादा, यो मन्दिर हो, पस्न मिल्छ? पसिदिन्छु ल। ओम नमः नमः नमः। मन्दिर चाहिँ हो जस्तो छ, दामी छ ठाउँ चाहिँ। मन्दिर चाहिँ बब्ली छ जस्तो छ है होइन, तर अलिकति अनि यता त यस्तो पो छ त मन्दिर प्लस के हो के हो। ल हेरिदिउँ न त के के रहेछ यहाँ, म त कहिले पसेको थिइनँ, अझ हिँड्दा हिँड्दै आइपुग्यो भने म त। यो के हो, बबाल छ जस्तो छ है। यहाँ चाहिँ एउटा यो लिङ्ग शिवलिङ्ग टाइपको हो के हो होइन, त्यो रहेछ। अनि विशेष मन्दिर चाहिँ यो होला I think. के को मन्दिर हो, के को मन्दिर हो, मलाई एक्ज्याक्ट थाहा भएन। ए गणेशको रहेछ, गणेशको मन्दिर रहेछ यहाँ चाहिँ। ओम नमः गणेशाय नमः। चोखो मनले गर भने त यहाँको पनि लगाइदिउँ न ल। ओम नमः गणेशाय नमः। त्यही हो, अरू केही भन्नु छैन। बस मलाई यो देशको चिन्ता बहुत लागिरहेछ अहिले पछिल्लो समय आएर होइन, केही भन्दिनँ, बस भगवान्सँग यही कुरा माग्छु कि यो देशमा हामीले जनताले आज होइन, जनताका छोराले मागे जस्तो चाहे जस्तो होइन, एउटा हुन्छ नि विकासको काम चाहिँ अगाडि बढोस् भन्छु क्या। हामीले चाहेको जस्तो समृद्धि यो देशमा छिट्टै आओस्, यही चाहन्छु म। अब चाहिँ यो साइड यो फेममा आयो, म यो कहिल्यै हिँडेको छैन होइन, ठिकै छ।
यो साइडबाट यस्तो निस्किने पनि ठाउँ होला नि त होइन, निस्किने हो, एक्सप्लोर चाहिँ गर्ने हो ठाउँहरू त्यस्तै हो। यो पनि हेर्नु छ मलाई, यही रहेछ त यो त, यही माथिबाट देखाएको। अनि यहाँनिर माटोको भाँडाहरू पाउँदो रहेछ। यो चाहिँ एकदमै होइन हाम्रो कुमाल जातिको चाहिँ एकदमै पेसागत काम हो होइन, एकदमै रेस्पेक्ट छ, माया छ होइन यो कुरालाई चाहिँ होइन, कुनै पनि जातीय विभेद। ओइ कति धेरै, ल यो खिच्न मिल्छ आमा, यो खिच्न मिल्छ? हजुरको नाम भनिदिनुहोस् न आमा, यो हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम भनिदिनुहोस् न, मिल्छ? यो कति वर्ष त अगाडिदेखि गर्दै आउनु भएको छ आमा यो? हजुर 60 वर्ष अगाडिदेखि है। धेरै बनाउनुहुन्छ, दिनमा कति बनाउनुहुन्छ? व्यापार कतिको हुन्छ अहिले? हो ल ठिक छ। अब चाहिँ कस्तो राम्रो क्या यो हुन्छ नि हाम्रो कला संस्कृति, यो चिजहरू माया छ क्या, माया छ यो मेरो देशको कला संस्कृतिप्रति। यता त सबै यही मूर्तिदेखि लिएर यही टाइपको उहरू पो रहेछ त। हेर्नु न कति राम्रो हो त, कति राम्रो छ त यो भक्तपुर। आइया होइन, एक्सप्लोर चाहिँ गर्न छोड्नु हुँदैन है। यो बाटो अब सिधै निस्किने हो, कहाँ पुग्दो रहेछ। ए कति राम्रो राम्रो, यो आमा हातैले बनाउनुहुन्छ, कति राम्रो खिचौँ है। वाउ कति राम्रो, हेर्नु न कति मजाले हातैले बनाउनु हुँदो रहेछ। अब्बुई वाउ this is amazing, धेरै राम्रो बनाउनु भएको रहेछ। यो चाहिँ के हो दिदी खास? यो हातले बनाउनु भएको माटाकै हो? कति टाइम लाग्यो होला यो त? धेरै लाग्यो होला है दिदी। वाउ this is amazing है, देख्न सक्नुहुन्छ है टेडी हो। धन्यवाद। ल मलाई चाहिँ दिदीले भित्र पस्ने अनुमति दिइसक्नुभयो होइन। यो चाहिँ सूर्य चन्द्र रहेछ। वाउ this is amazing है, देख्न सक्नुहुन्छ कति राम्रा राम्रा हस्तकला हेर्नु त बुद्धको। आम्मामा कति राम्रो दिदी यो। फेरि हजुरहरूले यो जोगाएर राख्नु भएको छ, thank you दिदी है, धेरै धेरै मनैबाट रेस्पेक्ट छ हजुरहरूलाई है। ल देख्न सक्नुहुन्छ के चाहिँ छैन यहाँ, सब कुरा छ, सब कुरा। कति राम्रो कला छ, माटोबाट होइन एउटा आकृति बनाउनु ठुलो कुरा हो होइन। यहाँ त हामीले प्रयोग गर्ने सामानहरू सब कुरा पाउँछ क्या, देख्न सक्नुहुन्छ सब कुरा। ल दिदी धन्यवाद है त, हजुर दिदी धन्यवाद, हस् हस्, रेस्पेक्ट छ हजुरहरूलाई है त एकदमै धेरै। ल हस्। अब चाहिँ यहाँबाट यसरी स्ट्रेट निस्किन्छु। कति राम्रो क्या हाम्रो यो कुराहरूलाई देखेर चाहिँ मनै खुसी हुने क्या। वाउ this amazing है, टु मच अमेजिङ। हाम्रोमा नेपालमा यति राम्रा राम्रा ट्यालेन्टहरू हुनुहुन्छ होइन, ट्यालेन्टेड के भन्नु र हौ, पेसा हो उहाँहरूको होइन। यो कुरालाई पनि प्रमोट गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। म भयो भने यो कुरालाई चाहिँ पछि प्रमोट गर्न चाहन्छु है। नेपालका यो प्रोडक्टहरू छ नि सब कुरालाई प्रमोसन गर्न चाहन्छु वर्ल्ड वाइज एउटा हुन्छ नि, त्यही छ मेरो सोच, थिङ्किङ। बुद्ध देखिहाल्नुभयो होला होइन, बुद्धको कुरा आउँदाखेरि होइन अहिले के भन्ने के भन्ने के, यो बाटो यतैबाट जाउँ होला, यतैबाट जाउँ होला। बुद्धको कुरा आउँदाखेरि क्या बुद्धलाई इन्डियामा जन्मेको भनेर भनिदिइसक्यो क्या। अब खै यसमा सरकारको ध्यान आकर्षण के छ हो, के छ? बुद्धलाई होइन इन्डियामा जन्मेको भनेर साबितै मात्र गर्न बाँकी छ इन्डियाले होइन। यसमा होइन हाम्रो के छ, के छ, के छ एक्सन, के छ तपाईँहरूको राजनीति कुटनीति कहाँ लाग्छ? के हामी कमजोर छौँ, कमजोर देश भन्ने बित्तिकै चुपचाप बस्ने? म भए त डाङ डाङ बोल्थेँ। चाइनाले सगरमाथालाई मेरो हो भनिदिइसक्यो, इन्डियाले बुद्ध मेरो ठाउँ मेरो देशमा जन्मेको हो भनेर भनिदिइसक्यो। अब के भन्ने, योभन्दा ठुलो के भन्ने र अब त्योभन्दा ठुलो एउटा मजाक के हुनसक्छ? सरकार केपी शर्मा ओलीज्यू, सरकार केपी शर्मा ओलीज्यू, इन्डियाले होइन बुद्धलाई मेरो देशमा जन्मेको होइन सगरमाथा मेरो देशमा हो भनेर चाइनाले भनिदिइसक्यो होइन। अनि यो देशको युवा दक्ष जनशक्ति चाहिँ होइन रोजगारको लागि भनेर चाहिँ अरू देशको गुलामी हुन बाध्य छन्। त्योभन्दा मजाको अरू के हुनसक्छ? कुनै पनि देशले हाम्रोमा राज गर्न सकेको थिएन क्या। हामी इन्डिपेन्डेन्ट डे त्यसैले पनि मनाउँदैनौँ कि हामी कसैको अधीनमा थिएनौँ। त्यो देशको आज दक्ष जनशक्ति, रोजगार श्रम शक्ति चाहिँ अरूको देशमा गएर गुलामी हुन बाध्य छ, बेचिन बाध्य छ, पशु सरी विवश छ क्या। त्योभन्दा ठुलो मजा के हुनसक्छ? सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, अझै पनि तपाईँहरू कुर्सीको लालचमा तँ जाकी म जाकी राजा आइज भन्ने टाइपको योमा विवादित हुँदै हुनुहुन्छ क्या। तपाईँहरू त के भन्नु हौ, शक्तिको लागि के हो यो? शक्तिको लागि हामी आज फेरि जनताको छोरा चाहिँ फेरि जनताको छोराको छाला उधारेर ढोल बजाउने विचार छ। त्यो जमाना गए, त्यो जमाना गए त। ओफ, के भन्नु, यो साइड हेर्नु न, यो कुराहरूले होइन म नेपाली हो भनेर मलाई अहिलेसम्म आँट दिएको छ क्या। यस्तै यस्तै कुराहरूले म नेपाली हो है भनेर गर्व लाग्ने फिल दिएको छ क्या। तर अहिलेको राजनीतिले छैन, तपाईँहरूको शासन यो सत्ता हुँदाखेरि छैन क्या, त्यो खालको फिलै छैन। होला तपाईँहरू आएपछि यो देशमा होइन यातायातको सुविधा भयो होला होइन, तर त्यही अनुसारको चाहिँ यहाँनिर विकास हुनुपर्ने खै त, त्यो तेज खै, टेक्नोलोजी पनि त्यही हिसाबले आउनुपर्ने नि त, त्यो कुरा खै त। सुख त्यसलाई भनिँदैन क्या प्रधानमन्त्रीज्यू, 50 लाखको 1 करोडको गाडी चढ्नुलाई भनिँदैन क्या। अरू देशको गुमा गएर चाहिँ हामी गुलामी हुनुपर्छ भने त्यसलाई के सुख भन्ने, के समृद्धि भन्ने? रोड बन्यो अरे होइन, रोड बन्यो अरे होइन, विकास भन्नुहुन्छ होला तपाईँ, विकास दिए भन्नुहुन्छ होला, विकास दिनुभयो होला, गाउँ गाउँमा रोड पुग्यो होला, त्यहाँनिर सब्जीहरू उब्जियो होला होइन, त्यो सब्जी चाहिँ त्यहीँ कुहाएर फ्यालिन्छ होइन, अनि इन्डियाबाट चाहिँ एकाधिकार रूपमा चाहिँ सब्जीहरू आयात गरिन्छ भने त्यो विकास खोइ के विकास गर्नुभयो तपाईँहरूले? के को घमण्ड छ तपाईँहरूलाई? आज पनि शक्तिकोमा खेलमा परेर राजावादी र गणतन्त्रवादीको झडप छ। खोइ आज जेठ 19 गते आजको दिनमा टोटल 23 वर्ष पुरा सकिएर 24 वर्ष भइसक्यो हाम्रो वीरेन्द्र सरकारको हत्या गरिएको, वंशनाश गरिएको, त्यो हत्याराहरू खोइ कहाँ छुट्याउन सक्नुभयो तपाईँहरूले? त्यो विकास तपाईँहरूको त्यो राजनीति त्यो हो। यो देशमा जबसम्म होइन एउटा असल व्यक्तिको चाहिँ कदर हुँदैन नि, त्यो देश बन्नै सक्दैन क्या। जबसम्म यो देशको चाहिँ चिजहरूलाई चिनिँदैन नि, यो देशमा के छैन, सब कुरा छ, तर त्यो कुरालाई चिनिँदैन, एनालाइसिस गरिँदैन भने तपाईँहरू शिक्षित भएको के काम? ए शिक्षितको कुरा गर्नै हुँदैन मैले यार, कहाँबाट शिक्षितको कुरा गरेँ? आठ कक्षा फेल मान्छेहरूसँग शिक्षाको कुरा गरेर हुन्छ त? बढी भन्यो भने त मलाई त भोलि त कोही जान्छ त। म भ्लग गर्नु कि देश व्यापी रूपमा भ्लग गर्दै हिँड्नु कि होइन, एक्सप्लोर ठाउँहरू एक्सप्लोर गर्नु कि, हामी जतिकै एउटा भ्लगरले चाहिँ होइन आफ्नो देशको लागि बोल्नु चाहिँ पर्छ, तर यति साह्रो पनि बोल्न नपरोस् क्या पिएम खड्ग प्रसाद ओलीज्यू, यति साह्रो पनि नपरोस् क्या। कुनै पनि देशको होइन युवाले चाहिँ आफ्नो देशमा बस्नलाई उसलाई ग्लानी हुन्छ, उसलाई असहज र होइन त्यो लाज हुन्छ भने त्यो देशमा त्यो देशको भविष्य कस्तो चाहिँ हुने हो त भन्नु त? आफ्नो देश, कुनै पनि देशको युवा होइन दक्ष जनशक्ति चाहिँ त्यो देशमा बस्न उसलाई लाज हुन्छ, उसलाई लाज हुन्छ क्या, केही भन्दिनँ, उसलाई लाज हुन्छ क्या, आफ्नो देशमा बस्नलाई लाज हुन्छ भने त्यो देशको विकास कहिले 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 चाहिँ हुने र? यही हो तिमीहरूले गरेको राजनीति, यही हो तिमीहरूको गणतन्त्र कि गेडातन्त्रले गरेको न्याय, यही हो। सेटल गरेर आएछन् क्या आफ्ना मान्छे, देखिहाल्नु होला त नि, के साक्य भन्ने मान्छे यो ऊर्जामा देख्नु भएन? गड्डाम ब्रो गड्डाम, यस्तो तरिकाले देश पनि बन्दैन र होइन यो देशको भविष्य पनि बन्दैन। र तिमीहरूको जति गोजी भर्छौ भर जाँठा हो होइन, तिमीहरूले गर्ने भनेकै त्यही हो, तिमीहरूको सोच ध्यान आकर्षण भनेकै चिन्तन भनेकै त्यही रहेछ। गर, जति गर्न सक्छौ गर, तर म पनि बोल्छु, झुक्दिनँ कोही कुरा, एक इन्च पनि हल्दिँदिनँ क्या। बरु यो गालामा हान्यो भने नि यो गाला पनि थाप्दिन तयार हो क्या म चाहिँ। त्यो प्रकृतिको मान्छे, त्यो हृदय भएको मान्छे, आफ्नो देशको लागि मर्न अनि मार्न पनि तयार छु। मार्न त सक्दिनँ होला, तर मर्न चाहिँ पक्कै पनि तयार छु। होइन दादा? अब कस्तो हो भने नि, हामी जतिको एउटा युथले के युथले, यङ जेनेरेसनले के माग्दैछ भने नि यो देशको समृद्धि माग्दैछ के। आफू जन्मेको देश होइन समृद्ध भएको हेर्न मन छ हामीलाई, विकासले भरिपूर्ण भएको हेर्न मन छ होइन। आफ्नो देशमा आफूलाई होइन, मेरो देश चाहिँ होइन, हामी जस्तो युवाले चाहिँ यही भन्छन् क्या, आफ्नो देश कहिले समृद्ध भएको हेर्न पाउने हामीले? पिएम केपी शर्मा ओलीज्यू कहिले हेर्न पाउने?
म त्यहाँ अहिले कोही बस्दैन, कोही घर सरे, कोही दाजु सरे देश। अनि हामी खेल्ने ग्राउन्ड याद छ?
मेरो पनि
मेरो एउटा सानो प्रश्न, अलिकति डिप हुनसक्छ, बट तपाईँहरूले यत्रो भिडियो बनाएर यहाँ आइसक्नु भएको छ भने I am confident you can answer this very well. हामी, म तपाईँ भन्दिनँ, हामी भन्छौँ, because I think हाम्रो जेनेरेसनकै कुरा भइरहेछ अहिले होइन। सो तपाईँको इन्डस्ट्रीमा भनौँ न, यहाँ सबैजनालाई पर्सनल क्वेसन होइन, तपाईँको इन्डस्ट्रीमा या तपाईँले देखेको सपना भनौँ न, म नागरिक, म बनाउँछु नेपाल, त्यो बनाउनको लागि तपाईँलाई एउटा कुरा, I wish my country or the political leaders existing today did this one thing.
Vlog सकेर आउँदै थिएँ, आउँदै थिएँ, आउँदै थिएँ, त्यहाँनिर चाहिँ एउटा बब्बाल खालको प्रोग्राम भएको रहेछ क्या होइन। खत्रै लाग्यो त्यो प्रोग्राम, यसो सुने होइन, विचार एनालाइसिस गरेँ क्या, मलाई सब कुरा चित्त बुझ्यो, भिडियोको क्वालिटी पनि मन पर्यो होइन। तिनीहरूलाई बोल्न पनि दियो के, राजनीतिको बारेमा किन बोल्दैन, क्वेसन सोधेको थियो क्या राजनीतिको बारेमा होइन, तपाईँहरूलाई कस्तो असर परिरहेछ कि कति सहज भइरहेछ होइन। पटक्क मर्दा बोल्दैन, मर्दा बोल्दैन, बाबा पूर्व राष्ट्रपति रहेछ नि त अगाडि, अनि के न बोल्थ्यो त, बोल्दै बोल्दैन भने त्यो नि हो। म भएको भए त यस्तो हान्थे, बोल्न पाउँछ भनेको होइन, बोल्न पनि मिल्दैन रहेछ क्या। मैले सोधेको, हातमा यस्तो गरेको, अह नो रिप्लाई। त्यहाँनिरको त्यो उहरूलाई म्यानेजमेन्टको टिमलाई सोधेको, थाहै छैन हामीलाई अरे, बोल्ने कि अब यसले सक्छ हल्लाउँछ भनेर त जानेर त होला, बोल्नै दिएन क्या। नत्र राष्ट्रपतिलाई म सिधै क्वेसन सोध्थेँ कि गणतन्त्रले के ल्यायो? हुन त राजतन्त्रले पनि केही लिएको थिएन होइन, बोल्न सक्ने अधिकार ल्यायो भन्थ्यो होला, खै त खै मलाई बोल्न सक्ने अधिकार दिएको तिम्रो गणतन्त्रले? विरोधी म होइन, गणतन्त्र विरोधी पनि होइन, गणतन्त्रवादको विरोधी पनि होइन, प्रजातन्त्रवादको पनि होइन, र होइन राजावादको विरोधी पनि होइन, तर बोल्न त दिनुपर्छ नि त। बोल्न दिन्छु भनेपछि त बोल्न दिनुपर्छ नि त। म्यानेजमेन्ट टिमसँग पनि पुरै सोधेँ क्या, ल मलाई बोल्न दिनु पर्यो है भनेको, अह नो रे क्या, चान्सै दिँदैन हामीलाई। त्यसका बाको अगाडि पूर्व राष्ट्रपति बोला बस्या रहेछ होइन, नत्र अर्को पनि क्वेसन सोध्थेँ क्या मैले आजको दिनमा होइन, राज दरबार हत्याकाण्ड त आजको दिनमा भएको नि त, त्यो खोइ पत्ता लगाएको, त्यो पनि सोध्थेँ क्या। बस यति उम्ल्याएको छ नि रगत, तिनीहरूलाई देख्ने बित्तिकै म क्वेसन सोध्छु चाहिँ भनेको पाएन क्या। अनि त्यसपछि रिस उठेर म त हिँडेको, आज यस्तो ठाउँमा पनि बसेर हुन्छ जहाँ चाहिँ होइन क्वेसन सोधिरहेछ, के गरिरहेछ, तिनीहरूले एन्सर फेरि मरेको काट्दै दिने होइन, मारि नै हाल्ला जस्तो गर्ने क्या, डरपोक। अनि अब चाहिँ म धेरै पनि बोलेँ होला, यहाँको एकछिन सुन्दरता हेर्छु होइन, त्यसो भएको कारणले गर्दाखेरि आजको भ्लग निकै लामो पनि भयो जस्तो मलाई लाग्दैछ होइन, त्यसैले भ्लग अन्त्येष्टि गर्छु ल। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि आउने दिनहरूमा यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै परिस्थितिहरूलाई चाहिँ एक्सचेन्ज गर्दै केयर गर्दै अगाडि लानुपर्छ होइन। त्यही हो। अनि एउटा भुल्नै नहुने कुरा है, हाम्रो देश नेपाल जसलाई हाम्रो खाँचो छ, नेपाल हाम्रो आमालाई चाहिँ हाम्रो खाँचो छ, यो कुरा कहिले पनि नभुलौँ। र कुनै पनि सिद्धान्तमा हुनुहुन्छ भने तपाईँहरू होइन, आफ्नो पार्टीगत सिद्धान्त छोडेर एकचोटि नेपाल आमाको लागि पो सोच्ने हो कि त्यो दिन आएको छ है नेपाली, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भन्दै जय नेपाल, सबैलाई माया छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।